मेयर बालेन्द्र शाहलाई 16 जना वडाध्यक्षले एकैसाथ खुल्ला पत्र संयुक्त रूपमा लेखेर पठाएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई यतिबेला महानगरपालिकाभित्र रहेका वडाध्यक्षहरूले मेयर बालेन्द्र शाहमाथि अर्थात् संयुक्त रूपमा खुल्ला पत्र लेख्दै कार्यपालिकाको बैठक माग गर्नुको साथै प्रमुख प्रशासनिक अधिकृतमाथिको छानबिन प्रक्रियालाई अन्तिम चरणमा लैजान र यसबारे जानकारी गराउनको लागि पत्र लेखेको छ। काठमाडौँ महानगरपालिकाको प्रवक्ता समेत रहेका 17 नम्बरका अध्यक्ष नवीन मानन्धर सहित 18 जना मध्येलाई मेयर बालेन्द्र शाहलाई ज्ञापन पत्र बुझाउँदै विभिन्न मागहरू राखेका छन्। ज्ञापन पत्रमा उनीहरूले प्रमुख प्रशासनिक अधिकृतको रिक्तता पदबारे यतिबेला उत्पन्न समस्यालाई लिएर यस विषयमा छलफल गर्न र कार्यपालिकाको बैठक बोलाएर माग गर्नुपर्ने बताएका छन्। ज्ञापन पत्रमा 5 जना कार्यपालिकाको सदस्य समेत रहेर यतिबेला हस्ताक्षर गरेर मेयर बालेन्द्र शाहलाई एकैचोटि 16 जना वडाध्यक्षले यस्तो ज्ञापन पत्र बुझाएको हो। मेयर शाहलाई ज्ञापन पत्र बुझाउनु अघि शुक्रबार 12 नम्बरका वडाध्यक्ष बालकृष्ण महर्जनको अध्यक्षतामा रहेको 16 जना वडाध्यक्षबीच बैठक बसेर सुरु गरेको थियो। बैठकले दुई निर्णय गर्दै महानगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत सरोज गुरागाईमाथि गरिएको भनेको कारबाहीको प्रक्रियाबारे लिखित रूपमा मेयर बालेन्द्र शाहसँग जानकारी माग र महानगरको कार्यपालिकाको बैठकको तत्कालको लागि बोलाउने लिखित माग गर्नको लागि सहमति गरेको थियो। सोही समय अनुसार र मिति अनुसार आइतबार मेयर बालेन्द्र शाहलाई भेटेर ज्ञापन पत्र बुझाएको थियो। तर मेयरलाई बुझाएको ज्ञापन पत्र भने कार्यपालिकाको बैठकमा बोलाउने विषय मात्र उल्लेख गरिएको छ। ज्ञापन पत्र बुझाउने नेतृत्व लिएका प्रवक्ता नवीन मानन्धरले कार्यपालिकाको बैठकमा प्रमुख प्रशासनिक अधिकृतको विषयलाई छलफल गर्न बोलाउने माग गर्दै ज्ञापन पत्र बुझाएको जानकारी दिएको छ। यतिबेला मेयर बालेन्द्र शाह र प्रमुख प्रशासनिक अधिकृत बीचको टकरावकै कारण काठमाडौँ महानगरपालिकाको लामो समयदेखि तलब भत्ता रोकिएको छ। यो सँगै कार्यपालिका अर्थात् काठमाडौँ महानगरपालिकाले गर्ने भनेका विभिन्न निर्णयलाई पनि पूरा गर्नको लागि पैसाको अभाव भएपछि प्रमुख प्रशासनिक अधिकृतको हस्ताक्षर बिना त्यसको बजेट पारित हुन सकेको छैन। यद्यपि महानगरपालिका यति बेला विवादको चङ्गुलमा छ भने मेयर बालेन्द्र शाह अझै पनि युवा पुस्तामाझ लोकप्रिय बनिरहेका छन्। तर मेयर बालेन्द्र शाहले भने कुनै पनि हालतमा उक्त व्यक्तिमाथि अर्थात् प्रमुख प्रशासनिक अधिकृत गुरागाईलाई आफ्नो कार्यपालिका र कार्य रहनुजेल त्यहाँ नियुक्ति नदिने बताए तापनि अदालतले भने उनलाई पूर्ण नियुक्ति दिनुपर्ने माग गरेका थिए। उसो त यसभन्दा अगाडिदेखि नै सरकार र सत्ता पक्षसँग मेयर बालेन्द्र शाहले सिँगुरी खेल्दै आइरहेको छ। यसै बीचमा पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गरेको हरेक निर्णयप्रति युवा सकारात्मक देखिएको छ। सरकारले दबाउन खोजेको आरोप सरकारलाई लागेको छ भने मेयर बालेन्द्र शाहले पनि कुनै पनि हालतमा डक्न मगाइकन यति बेला सिँगुरी खेलिरहेको प्रष्ट रूपमा देखिएको छ। लामो समयदेखि कार्यपालिकाभित्र रहेका प्रमुख प्रशासनिक अधिकृतको कुर्सी खाली रहँदा त्यहाँ नयाँ कार्यपालिका बैठकभित्रै एकजना अधिकृत पठाउनु पर्ने माग दाबी गरिरहेको छ। काठमाडौँ महानगरपालिकाभित्र यति बेला प्रमुख प्रशासनिक अधिकृत नहुँदा विभिन्न काम त्यत्तिकै अड्केर बसिरहेको छ भने कतिपयले झन्झट र दुःख पाइरहेको बताएका छन्। मेयर बालेन्द्र शाहलाई ज्ञापन पत्र बुझाउन अघि शुक्रबार 12 नम्बरका वडाध्यक्ष बालकृष्ण महर्जनको अध्यक्षतामा 16 जना वडाध्यक्षहरूबीच बैठक बसेको थियो। तर त्यही बैठकलाई कतिपयले सकारात्मक लिए तापनि कतिपयले भने मेयर बालेन्द्र शाहलाई गलाउने प्रयास गरेको आरोप लागेको छ। बैठक बसेपछि दुईवटा निर्णय गरेर महानगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत सरोज गुरागाईलाई तत्काल कारबाहीको प्रक्रिया अगाडि बारे लिखित रूपमा मेयर बालेन्द्र शाहसँग जानकारी माग्ने बताएको छ भने अर्को महानगरपालिकाले कार्यपालिकाको बैठक बढाउनु पर्ने लिखित माग गरेको थियो। तर यति बेला यसले मेयर बालेन्द्र शाहले कुनै पनि जवाफ दिएको छैन भने आइतबार महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई भेटेरै यति बेला 16 जना वडाध्यक्षले एकसाथमा ज्ञापन पत्र बुझाएको छ। काठमाडौँ महानगरपालिका वडाध्यक्षहरू र मेयर बालेन्द्र शाह बीच यति बेला कतिपय समन्वय हुन नसकेको प्रष्ट रूपमा देखिएको छ। तर यद्यपि लोकप्रिय मेयर बालेन्द्र शाहको कामप्रति सबै सकारात्मक देखिएको छ भने उनले गरेका निर्णय सबैले ताली खुलेर बजाउने गरेको देखिन्छ। यद्यपि यस विषयलाई भने विभिन्न ढङ्गबाट सामाजिक सञ्जालमा पनि प्रतिक्रियाहरू आउन थालेको छ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता समेत रहेका 16 नम्बर वडाध्यक्ष नवीन मानन्धरले भने केही कुराहरूमा यति बेला जानकारी दिइरहेका छन्। यसबारे भने महानगरपालिकाका मेयर बालेन्द्र शाहले भने कुनै पनि प्रतिक्रिया दिएका छैनन्।